विषय कुरा अब सबै कुरा आइसक्यो। तपाईँको चाहिँ आन्दोलनकारीबाट पनि आयो, सरकार पक्षबाट पनि आयो। अब यो विषय हेर्दाखेरि हामीले नहुने कुरा घटना जुन बारबार भयो, अब त्यो भए पनि अब त्यसलाई चाहिँ समस्यालाई फेरि समाधान खोज्नुपर्ने अवस्था देखियो। यो त्यही कुराले आगोमाथि फेरि दाउरा राखेर जाँदा त आगो त चाहिँ निभाउन सकिँदैन। त्यस कारणले आगोले निभाउने कामतिर पनि लाग्नु पर्यो। हाम्रो आन्दोलनकारी साथीहरूको पनि प्रश्न प्रस्ताव राम्रो आयो, मलाई राम्रै लाग्यो। किनभने केही कुरा गल्ती भयो भने त्यसलाई सुधार्नुको लागि त केही कुरा दुईवटा कुरो नै अलिकति दुईजनै भन्नुपर्ने हुन्छ। यता चाहिँ अब जुन घटना घट्यो सरकार पक्षबाट के गर्ने, त्यो कतिको चाहिँ त्यो मागले सम्बोधन गर्नु सकिन्छ सकिँदैन सिडिओ साहबबाट। उहाँहरूले पनि मागेको अति ठुलो माग्नु पनि भएन, ठिक्क बिचमा रहेर माग्नु पर्यो। यो ताप्लेजुङ जिल्ला अरू जिल्ला जस्तो पनि अहिले सुन्दाखेरि 9 जिल्लाले चाहिँ तातिएको छ। 9 जिल्लाले नभए पनि ताप्लेजुङ जिल्लाको हकमा चाहिँ हामी एउटा सहमति संवाद गरेर यो समस्याले समाधान गरेर जानुपर्छ जस्तो लाग्छ मलाई। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यो केबलकार चाहिँ बनाउँ भन्नेमा पनि छौँ सुरुदेखि नै मैले पटक पटक सर्वदलीय मिटिङमा नबनाउँ भन्नेमा पनि छु। यहाँ ताप्लेजुङका नेपाली नागरिक अथवा ताप्लेजुङवासीहरूको निर्णयलाई बुझेर बनाउनै पर्छ भन्ने भयो भने बनाउँ, होइन हामीले चाहिँदैन यो हुँदैन भने नबनाउँ भनेर त मैले सुरुमै सर्वदलीयमा यही नै कुरा राखेको थिएँ। अब यो दुईवटा कुरा विवादले नै दुइटै कुरा चाहिँ सुनाइ नभएको कारणले यो अवस्था आइपुगेको थियो। समयमा यो हामीले बुद्धि पुर्याएको भए यो अवस्थामा हामी पुग्दैनथ्यौँ। अब ठिक छ, जुन आन्दोलन उहाँ साथीहरूले आन्दोलन गरिराख्नु भएको छ त्यतिखेर यो कम्पनीमा माथि काम गर्न चाहिँ दिनु हुँदैन जस्तो लाग्छ मलाई, किन रोक्नुपर्छ, त्यो रोकेर संवाद गरेर वार्ता गरेर त्यो वार्ता चाहिँ पुरा सम्पन्न भइसकेपछि अनि त्यहाँदेखि सुरु गर्ने हो कि या नगर्ने हो कि त्योतिर जानुपर्छ कि जस्तो लाग्छ सिडिओ साहब।
अझै घन्टा झन्डै लाग्छ होला, अलिकति टाइम लाग्छ।
अब जब उहाँले माग्छ बिना शर्त तिनजनाले छोड्नुपर्छ भन्ने, अब यो चाहिँ यता चाहिँ अब सरकार पक्षले छोड्नु सक्ने कि नसक्ने।
हो नि। ए, हुन्छ हुन्छ, साथी गर्नुहुन्छ त।
हामी त एउटा के भन्छौँ भने राजनीतिक दलले यो विवाद अगाडि लानु हुँदैन।
हवस् हवस् हुन्छ।
आन्दोलनकारी साथीहरूले पनि लामो भयो, हाम्रै ताप्लेजुङ जिल्लाले नै चाहिँ समस्या आउने भयो।
हवस्।
तपाईँहरूको नि माग स्पष्ट आएपछि त्यसले सरकारले सम्बोधन गरेपछि तपाईँहरूको माग पुरा भएपछि वार्ता र चाहिँ उसमा बसेर हामीले संवाद बसेर यसले निकास ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ नि मेरो व्यक्तिगत सल्लाह र मेरो सुझाव साथीहरूले मैले रिक्वेस्ट गरेँ र सरकार पक्षले पनि मैले रिक्वेस्ट गरेँ। सिडिओ साहबै चाहिँ यहीँ बस्नुहुन्छ, तपाईँको चाहिँ ताप्लेजुङको डिस्ट्रिक्ट अफिसरै तपाईँको हो प्रशासन। अब उहाँहरूको मागले तपाईँले सम्बोधन गर्नु दिनु सक्नुहुन्छ कि हुन्न? हामी भन्छौँ भएसम्म सम्बोधन गरिदिनुहोस्। उहाँहरूको माग त्यति भएपछि उहाँहरू पनि आउनु पर्यो। अब फेरि अझै कसिनु हुन्न, उहाँहरूले पनि कसिनु पनि पाइँदैन, जहिले तहिले जिल्ला अन्धकार राख्नु त पाइँदैन नि त भन्दै म छोटघरीमा यति नै हाम्रो पार्टीको सुझाव राख्दै।